31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको उपलक्ष्यमा सुन्दरहरैँचा नगरपालिकाको आयोजनामा 1 नम्बर वडादेखि 12 नम्बर वडासम्म हामीले न्यानो कपडा वितरण गरेका छौँ।
नमस्कार, म भीमा खतिवडा, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल प्रदेश 1 को उपाध्यक्ष, घर मेरो सुन्दरहरैँचा, शारीरिक रूपमा अपाङ्गता भएको महिला। र आज 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदै गर्दा सुन्दरहरैँचा नगरपालिकाले चाहिँ यस नगरभित्र रहेका 86जना अपाङ्गता भएका, प्रत्येक वार्डबाट 7जना अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ न्यानो कपडा अन्तर्गत फाइबर सिरक जुन वितरण गरिरहेको छ। अब आउँदै गरेको जाडोमा अपाङ्गता भएका व्यक्तिहरूलाई यसले चाहिँ केही सहयोग पुग्नेछ र अपाङ्गता पनि यही समाजका नागरिक हुन्, अरू जत्तिकै उनीहरूले चाहिँ गुणस्तरीय जीवन जिउनुपर्छ भनेर जुन नगरपालिकाले यो काम गरेको छ, यो चाहिँ एकदमै सराहनीय छ। उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।